नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी एकदमै अनौठो डरलाग्दो र दर्दनाक घटना लिएर आएका छौँ। कसैले सोचेको हुन सक्छ कि 9 वर्षको उमेरमा केटाकेटीहरूले के गर्न सक्छन्, साना बालिकाहरूले के गर्न सक्छन्। तपाईले सोच्नुहुन्छ खेल्छन्, हिन्डुल गर्छन् र साथीहरूसँग मस्ती गर्न सक्छन्। तर अचम्मको कुरा भनौँ या डरलाग्दो घटना भनौँ, काठमाडौँको अहिले हामीले तपाईलाई देखाउन लागिरहेको यो भिडियोमा तपाई अचम्म पर्नुहुन्छ। कपानमा यस्तो घटना घट्यो जुन घटनाले तपाईको मनदेखि तनदेखि सम्पूर्ण शरीरलाई नै छर्लङ्ग एकदम दर्दनाक हल्लाउनेछ। 9 वर्षीय बालिकाले यसरी गरिन् आत्महत्या झुन्डिएर। ठ्याक्कै पसल अगाडि छ, त्यसको पछाडिको कोठामा गएर ती बालिकाले आत्महत्या गरेकी छिन्। अचम्म लाग्दो कुरा, जम्मा 9 वर्षको उमेरमा खेलकुद गर्ने उमेरमा पढ्नला स्कुल जाउ जाउ भनेर घचेट्ने उमेरमा यसरी आत्महत्या गर्न बाध्य भएकी हुन्, त्यो त हामीलाई थाहा भएन। प्रहरीले यो कुराको अनुसन्धान गरिरहेको छ, तर उनले झुन्डिएर आत्महत्या गरेकी छिन्। यति सानो उमेरमा यस्तो सोच कसरी आयो होला? सायद त्यो ठाउँमा कुनै असर परेर होला वा उनको दिमागी शक्तिले गर्दा त्यस्तो भएको होला। कुनै कारण अझसम्म बाहिर निस्कनै लागिरहेका छन्। कुन कुन कारणहरूले यसो गरेकी हुन् हामीले तपाईलाई भिडियोमा अन्य प्रत्यक्षदर्शीसँगको कुराकानीमा देखाउनेछौँ। हामीले छिमेकी उहाँको आमालाई सकेसम्म र उहाँको दाईसँग कुराकानी गरेका छौँ। तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आखिर ती सानी बालिका कसरी यस्तो काम गर्न बाध्य भइन्, किन यसरी आत्महत्या गरिन् त? त्यो सानै उमेरमा 9 वर्षको उमेरमा कसैले आत्महत्या गर्छ त? एकचोटि सोच्नुहोस्, यो उमेरमा उनी किन यसो गरिन्? हेरौँ, उहीँ गएर हामीले स्थलगत रिपोर्ट बनाएका छौँ। यो स्थलगत रिपोर्ट तपाईँले अगाडि हेर्नुहोस् र किन यस्तो भएको होला कमेन्टमा लेख्नुहोला र यस घटनाको बारेमा तपाईँले आफ्नो विचार दिन पनि सक्नुहुन्छ। हामीले स्थलगत रिपोर्ट र छिमेकीको भनाई, दाईको र आमाको भनाई र उनी कुन ठाउँमा कस्तो अवस्थामा थिइन् सम्पूर्ण विवरण देखाउनेछौँ। अगाडि हेरौँ। खै भित्र छिराउनु त।
ल आउनु भाइ, यही पल्ट्यो होला, यही भएर यस्तो भएको होला।
ए यसै चेयरमा चढेर यहाँ खसाएर
अनि
सुरुमा देख्नेको
अनि माथि
यहाँनिर चाहिँ होइन, यो यहाँनिर त्यो कुनामा हो,
आमाले देख्नुभएको?
आमा।
यो यहाँ राखेको अनि त्यही भएर त्यो भएछ। अब कुना बोलाउन अब।
लाइटले पनि नदेख्दो रहेछ। अब आफ्नो छोरी बाँच्छ कि भन्ने हुन्छ जसलाई पनि है।
अनि त्यही त थाहा भएन अब।
होइन, सोद्धा
अनि त्यही त
यो मुढाहरू हटाएको होइन, जस्ताको त्यस्तै हो?
मुढा त उता हो, यो यता निकालेर राखेको हो, खाटमा चाहिँ हो
यहाँ हो,
ए खाटमा हो।
मुढा।
खाटमा त्यो यस्तो भएछ कि यस्तो गरी यहाँ राखेको छ होइन, यस्तो गरेर राख्दा यो त पल्टेछ क्यारे, यो त्यही भएर त्यही भएर त्यो पल्टेछ अनि त्यही भएर त्यस्तो भएछ।
त्यही डग्रै माथि खेल्दा खेल्दा दिदी त्यो ओह्रालोमा अनि पल्ला त्यो झुन्नी कि अनि बोलाई छटपट्टि
यो यहाँ त होइन, त्यहाँ
अनि भन्नाले केले हो खासै पासो लगाएको चाहिँ केले, रस्सीले हो कि
सल
सलले लगाएको रहेछ अरे, सल लगाएको छ, सल पनि लैसकेको छ अरे उतै।
सलले लगाएको रहेछ?
आमाले यसो बेकार गर्यो।
ढोका लगाएको थियो कि ढोका कस्तो थियो यो?
सबै खुल्लै थियो अरे, बाबुआमा बाहिर काम गरेको, अब उता बाहिर गयो भने त बाबुआमाले थाहा भएन, एकैछिन एकैछिन दिनेछ थाहा नै भएन।
5 मिनटको कुरा रे।
कति बजेतिर कुरो हो यो चाहिँ?
ठ्याक्कै 1 बजे थियो, 1 बजे हो।
कति बजी हो दिदी? 1 बजी हो।
दिउँसो।
यो घटना भएको ठ्याक्कै 1 बजे।
1 बजे हो।
एक बजीतिर हो अरे।
यताबाट आइछ अरे कि।
छ उहाँ छ नि, ढोका छ नि त्यहाँ।
यहाँ
जस्तै नानीले जस्तै आमा बुवासँग त्यसो रिसिएर बोलेको त्यस्तो अगाडि केही भएको हो कि केही भएर हो कि
खै त्यो त केही पनि भएको छैन भन्छन्, खै अब थाहा छैन,
आमा बुवाले थोरै केही सानोतिनो गाली गरेर?
त्यो बच्चाभित्र त्यो अनकन्सियस त्यस्तो के हुन्छ?
छैन अरे, त्यो त छैन।
कस्तो खालको थियो बहिनी चाहिँ, चकचके खालको थियो कस्तो थियो?
बहिनी
चकचके नै थियो
अब बच्चा त चुलबुले भइहाल्छ नि होइन, चञ्चले
बच्चा त चुलबुले थियो,
बच्चा त चुलबुली
बच्चा।
चुलबुले थियो बच्चा त,
भइहाल्छ नि।
बेला पनि त्यस्तै 8-9 वर्षको बच्चा।
अब बेला 8-9 वर्ष बच्चा।
9 वर्ष 10 वर्ष बच्चा चुलबुले थियो।
अहिले उसको खेल्ने हिँड्ने उमेरै त्यस्तै थियो बेला। ज्यान चाहिँ बेकारमा फ्यालियो क्या त्यस्तो।
अनि
मैले देख्न त के देखाएको, देख्न त देखेन, पछि थाहा पाएँ मैले नि।
पछि थाहा पाउनुभयो घटना भएको चाहिँ यहीँ घरमा?
घरमा यहीँ भयो, थाहा पाउनु चाहिँ पछि थाहा पाएँ भइसकेपछि।
खास घटना भएको चाहिँ कति बजे हो?
त्यस्तै लगभग 1 बजी थियो कि
1 बजीतिर। तपाईँ त्यस पछाडि यहाँ आउनुभएको?
यहाँ आउँदाखेरि हस्पिटल लानु भइसकेको थियो।
ए ए ए
अनि म पनि उतै हस्पिटलमै पुगेँ।
बहिनीको नाम चाहिँ के?
सन्ध्या।
पहिले चाहिँ कस्तो स्वभावको थियो होइन? अब 9 वर्षको बच्चा त खाने खेल्ने मात्रै उसलाई हुन्छ नि त खास।
त्यही त, कसरी भयो त्यही त।
अब मृत्युसम्म कसरी यो बच्चा पुग्यो, के नपुगेर गर्यो होला होइन? कस्तो खालको स्वभावको थियो पहिले? अलिक जिद्दी टाइपको कि त्यस्तो थियो?
त्यस्तै थियो सब।
अलि जिद्दी नै टाइपको थियो, भने केही मान्थेन, आमा बाउले करायो कि खालि के गरौँ गरौँ जस्तो हुन्थ्यो क्या त्यसलाई।
त्यो अघि पछि केही भन्ने उर्ने यस्तो यस्तो केही?
पहिला पनि भनिरहन्थ्यो अरे, म एक दिन झुन्डेर मर्छु त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ भनेर त्यस्तो त्यस्तो कुराहरू गर्थ्यो अरे।
कतिमा पढ्ने बच्चा?
त्यो 3मा हो, 3 चाहिँ।
तपाईँ चाहिँ दाइ पर्।
यहाँबाट गएको 12:15 त्यस्तैमा यहाँबाट गएको होला।
हजुर हजुर।
त्योभन्दा 15 मिनट भने पछाडि 12देखि चाहिँ तपाईँको 12:30भन्दा केही 2-4 मिनट पछाडि नै मैले थाहा पाएँ होला।
12:30तिर होला, 12:30तिर हामी त्यही त 12:30 1 बज्दाखेरि होला त्यो।
त्यो 9 वर्षीय बालिका भनेको नाम के थियो बहिनीको?
त्यो बहिनीको चाहिँ नाम चाहिँ
सन्ध्या। ए ए भनेपछि हिजो अस्ति तपाईँहरूले दिनदिनै देखिरहने नानी हो।
देखेकै हो, देखेको।
कस्तो स्वभाव थियो त्यो बच्चा बच्चीले त त्यस्तो आत्महत्या गर्लान् अथवा सुसाइड गर्लान् भन्ने कसले पनि सोच्दैन। अघि पछिको स्वभाव
मान्छे त एकदम चनाक थियो,
ए अलि चलाक थियो।
त्यस्तो निर्लो, त्यस्तो चाहिँ चुप्लाएर बस्ने आदि इत्यादि खालको होइन, अलि छुच्ची पाराकै थियो।
त्यो त्यहाँ त्यो घटना भएको ठाउँ चाहिँ जुन घर छ त्यहाँ पहिला पनि घटना भएको थियो 1-2 वर्ष अगाडि कि अझ केही वर्ष पहिला भन्ने
1.5-2 वर्ष अगाडि पनि भएको थियो।
के भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला चाहिँ एउटा खुट्टा नभएको लङ्गडो एउटा बस्दै थियो।
हजुर।
अब घटना चाहिँ उनीहरूको चाहिँ आन्तरिक घटना चाहिँ के के भयो, श्रीमान श्रीमतीको बिचमा अलिकति मनमुटाव जस्तो, अब फेरि अब श्रीमतीले अलिअलि तनाव दिएको जस्तो देखा परेको थियो।
यही घरमै हो?
त्यही घरमै हो।
हजुर।
अनि ऊ चाहिँ अब उसले कमाएको कमाइले पनि मलाई नबुझाउने नदिने, मेरो कमाइ छँदै छैन, भइसक्नु पछाडि म बाँच्नलाई गाह्रै भयो, तपाईँहरूसँग अलिकति केही चाहिँ तपाईँको सेटल छ भने मलाई थोरै पैसा आउने काम भए भने पनि काममा लगाइदिनुहोस् भन्ने अनुरोध गर्दै थियो। हामीले यही ठाउँमा बसेर हामी स्यास्या आदि इत्यादि खाइयो, ठिकै छ, हामी कोसिस चाहिँ गरौँला भनौँ। अब उसले भन्न बित्तिकै त काम त हामीसँग पनि कहाँ हुन्छ र, खल्तीमा पैसा त हुँदैन।
हजुर।
3-4 दिन पछाडि त छैन मान्छे नै झुन्डेर मरिसक्यो।
त्यो त बरु बुझ्न सक्नेको कुरा भयो होइन।
अब
अब त्यो आफ्नै कुरा नमिलेर अथवा केही समस्याको कारणले त केही भनौँ, उहाँहरूको समस्या थियो होला त्यो। तर त्यो सानो नानीलाई त केही पनि अबुझ भनौँ न एक हिसाबले, केही पनि थाहा छैन। अघि पछि त्यस्तो केही भन्ने उर्ने यता त्यता केही भनेको भन्ने सुन्नुभयो कि सुन्नु भएन बुवा आमाले?
बुवा आमाको कुरा चाहिँ मात्रै मैले चाहिँ के सुनेको छ भने आमा बाउ काम हतारमा काम गरी गरी यहाँ आइयो, फेरि पनि त्यहाँ गइयो, काम गरियो।
हजुर।
ऊभन्दा नि सानो बच्चा एउटा छ, बहिनी एउटा, उसलाई चाहिँ बहिनी हेर भन्ने, आमा बाउ चाहिँ काम गर्ने।
बुवा आमा चाहिँ मजदुरी गर्नुहुन्थ्यो। के पेसा गर्नुहुन्थ्यो?
अब सिलाइ बुनाइ, तर पनि यो पोइन्ट साइड चाहिँ होइन, यो टुरिस्ट लाइनको के हो,
ए हजुर।
लामाको
अनि त्यहाँ त्यो जुन नानीले आत्महत्या गर्यो अथवा झुन्डिएको भन्ने छ होइन, त्यहाँ कस्तोमा त्यो घरको छानोमै हो कि कस्तोमा थियो, कहाँ झुन्डिएको रहेछ?
के अरे पलङमाथि के यो बस्ने चिज टुल के जस्तो, त्योभन्दा माथि दराज रहेछ, दराजको छेउबाट माथि जो के अरे जस्तामा भेट्ने रहेछ।
ए
त्यो ठाउँमा अब झुन्ड्याउ चाहिँ झुन्डेकै त हो भनेको छ, मैले नदेख्दा पनि।
पछि उहाँको नानीको बुवा पनि यहाँ आउनुभएको थियो, उहाँसँग के कुराकानी भयो, कसो के भएको थियो कसो भन्ने?
उहाँसँग कुरा गर्दा मेरो त छोरी गएको लाम्बाजे, मेरो त छोरी गएको, दुवैजना रुँदै रहेछ। रुने काम नगर, समस्याको समाधान गर्ने काम गर।
हजुर।
समस्याको समाधान भनेको अब प्रक्रिया अन्तर्गतमा के के पर्छ त्यो गर। अब उपचारको क्रममा गयो, अब त्यो भएन, त्यो यहाँको चाहिँ तपाईँको प्रक्रिया के के छ त्यो गर, त्यस पछाडि आफ्नो चाहिँ पारम्परिक कुरा गर।
हस्, जानकारीको लागि धन्यवाद।
हुन्छ कि।
के भइरहेछ मान्छेलाई?